नमस्कार दर्शकवृन्द, काठमाडौँको चक्रपथ जहाँ हरेक दिन हजारौँ मानिसले यात्रा गर्छन्, तर यहाँको यात्रा सहज होइन, शास्तिपूर्ण देखिन्छ। वर्षौँदेखि चर्चामा रहेको चक्रपथ सडक विस्तार योजना अझै अधुरै छ। निर्धारित समयमा सडक विस्तार नहुँदा यहाँ सर्वसाधारणले दैनिक रूपमा हिलो, धुवाँ, धुलो र जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रहँदा प्रधानमन्त्री बालेन्द्र शाहले तत्कालीन सरकारमाथि निर्माण कार्य ढिला भयो भन्दै निकै आक्रोश पोखेका थिए। तर उनै बालेन अहिले केन्द्रीय सरकारको नेतृत्वमा आएका छन्। अब उनले यस निर्माण कार्यलाई आफ्नो प्राथमिकतामा राख्लान् वा पुरानै जस्तो बाचामा मात्र सीमित रहला भन्ने विषय जनचासोको केन्द्रमा रहेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले यहाँका सर्वसाधारण र सडक विभागको धारणा बुझ्ने प्रयास गर्नेछौँ। झन्डै 8 वर्षदेखि विस्तार गर्न थालिएको चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड अहिले पनि अलपत्र अवस्थामा छ। काम सुरु गर्ने तर समयमै सम्पन्न गर्न नलाग्ने प्रविधिका कारण यो सडक खण्ड भएर आवजावत गर्ने हजारौं यात्रु र स्थानीय बासिन्दा धुलो धुवाका कारण आजित छन्। अस्तव्यस्त रहेको चक्रपथ दोस्रो सडक खण्डका केही स्थानमा सर्भिस लेन निर्माण कार्य सकिए पनि मुख्य लेनको निर्माण कार्य अलपत्र छ, जसको प्रत्यक्ष असर सर्वसाधारण, व्यवसायी र सवारी चालकहरूमा परेको छ। यहाँ हिउँदमा धुलाम्बे र वर्षामा हिलम्बे हुन्छ। चक्रपथ विस्तार योजनाले 2075 साल जेठ 14 गते सूचना जारी गर्दै यो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाएका संरचना हटाउन भनेको थियो। त्यस्तै 2076 साल पुस 18 गते यो खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि स्वीकृति दिएको थियो। पछिल्लो समय 2081 साल भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। त्यसैगरी 2081 साल मङ्सिर 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति सी जिनपिङ र चिनिया समकक्षी ली छ्याङ लगायतसँगको उच्चस्तरीय भेटवार्तापछि जारी गरिएको संयुक्त वक्तव्यको बुँदामा काठमाडौँ चक्रपथ सुधार योजनाको दोस्रो चरण कार्यान्वयन गर्ने सम्बन्धी सहमति जनाएको थियो। सोही अनुसार चिनिया टोलीले यो सडक खण्डको डिजाइन गरेको थियो। तर चीन सरकारको आर्थिक सहयोगमा 8 लेनमा विस्तार गरिने यो सडकको ओभरपास र आकाशे पुलहरू अहिलेसम्म पनि बन्न सकेनन्। चीनले सडक विस्तार गर्ने भए पनि नेपाल सरकारले सर्भिस ट्र्याक बनाउने र साइट क्लियरेन्सको काम गर्नुपर्ने चक्रपथ सुधार योजना प्रमुख आशिका पोखरेलले जानकारी दिइन्।
यो चाहिँ हाम्रो चीन सरकारको ग्रान्ट प्रोजेक्टबाट फेज 1 भनेको कोटेश्वरदेखि कलङ्कीसम्म चाहिँ सम्पन्न भइसकेको अवस्था हो र अब बाँकी खण्डमा चाहिँ हामीले 8.2 किलोमिटर कलङ्कीदेखि वसुन्धरासम्म चाहिँ चीन सरकारकै ग्रान्टबाट त्यो निर्माण हुने एउटा फर्मालिटी मात्रै बाँकी रहेको अवस्था छ र करिब करिब डिजाइन पनि सम्पन्न भइसकेको भनेर इन्फर्मल्ली त्यो रूपमा आइसकेको छ। र त्यसमध्ये पनि हामीले चाहिँ नेपाली स्रोत युज गरेर नेपाली पैसाबाट चाहिँ 8.2 किलोमिटरमा सर्भिस लेनको काम चाहिँ करिब करिब सम्पन्न हुने अवस्थामै छ। यही आवभित्र सबै ठेक्काहरू चाहिँ सम्पन्न हुने अवस्थामा छ र बाँकी खण्डमा चाहिँ हाम्रो सडक डिभिजन काठमाडौँबाट पनि कार्यहरू हुँदैछ।
हामीले यसै विषयमा जान्न यहाँका सर्वसाधारणसँग पनि कुराकानी गरेका थियौँ। सुनौ उहाँहरूको कुरा।
धुवाँ यही हो हैन, गाडीहरू यस्तो अलपत्र अवस्थामा छ, धुलो धुवाँ खेपिरहनु परेको छ, दिन प्रतिदिन हामी रोगी बन्दै गइरहेको छौँ हैन।
हजुर।
अब हरेक मान्छेलाई एकदमै दुःख भइरहेछ। यो चाहिँ चाँडै बनोस् भन्ने हाम्रो हैन। अलपत्र छ यस्तो रोड हैन। अनि अब कहाँ पार्किङ गर्ने, कहाँ गर्ने, गाडी कहाँ राख्ने, के गर्ने नै छैन। यहाँ त एकदम पानी जम्छ हैन। आजभन्दा अगाडि एक हप्ता अगाडि एकदमै ठुलो पानी परेर यहाँ पुरै जाम थियो, झन्डै पसलमै छिरेको थियो। यो सबै धुलो धुवाँ आएर के धुलोहरूले गर्दा नै टाल्लिरहेछ यस्तोहरू।
धुलोले गर्दाखेरि बाटोमा हिँड्नलाई पनि हुन्छ, अनि हिँड्दाखेरि खोकी लाग्ने, रुगा लाग्ने। एक दिन बाहिर निस्क्यो भने घर गएपछि धुलो धुवाले खोकी रुगा लागिहाल्छ। त्यो जामले पनि गाह्रै पऱ्यो। म अघि आधी घन्टामा आइपुग्छु भनेर हिँडेको मान्छे लैनचौरबाट ठ्याक्कै यहाँ आइपुग्नलाई 1 घन्टा लाग्यो समय। त्यो जाम हुने समय पनि त्यतिखेरै पऱ्यो, फेरि 10-11 बजेको समय अफिस टाइम जस्तै लाग्यो, अनि जाम त बेसरी हुने।
धेरै समय भइसकेको छ। पहिला पिपलको बोटहरू थियो, त्यसलाई काटेर चाहिँ यहाँ दुईटा लेयरमा चाहिँ बाटोहरू निर्माण गर्ने भनेर जुन योजना बनाएको लामो समय र धेरै वर्ष पनि भइसकेको छ, तर यहाँनिर हामीले देखिराख्यौँ भनेदेखि फोहोरका थुप्रो, माटोको डुङ्गुर बाहेक केही पनि छैन।
साइडको बाटो बन्यो होइन, पहिला धुलो धुवाले होइन एकदमै गाह्रो भइरहेछ नि हामीहरूलाई त। अब चाँडोभन्दा चाँडो विस्तार भएर अनि राम्रो भइदिए त हुन्थ्यो होइन, सहज हुन्थ्यो। यो बाटो छेउको हामी जस्तो घरबेटीहरूलाई धेरै गाह्रो के, जतिसक्दो चाँडो बनाइदिएर होइन हामी जस्ता त्यस सडक छेउका व्यक्तिहरूलाई अलिकति राहत दिनुभयो भने धेरै सजिलो हुन्थ्यो भनेर। अब चिल्लो बाटो भयो भने धेरै राम्रो छ, धुलो धुवाबाट बचिन्छ। तपाईँको यो यसले गर्दाखेरि मलाई अब मेरो बुवा आमाहरू बुढाबुढी भइसक्नुभयो होइन, त्यो एकदम त्यो रुगा लास्टै रुगाले चाहिँ एकदम सतायो क्या त्यो धुलोले के। र धुलो धुवाबाट राहत दिलाइदिनु भयो भने धेरै राम्रो, त्यही हो।
चक्रपथ सडक विस्तारले गर्दाखेरि त हाम्रो दैनिक जीवनमा धेरै नै ठुलो असर गरिरहेको छ। दैनिक हिँडडुल गर्नको लागि पनि गाह्रो नै भइरहेको छ। र अहिले भर्खर यो कति 2-4 महिना भयो होला यतापट्टिको पाटो चाहिँ पिच भएको थियो, उतापट्टिको पाटो हेर्दाखेरि अझै त्यस्तै अस्तव्यस्त छ। अनि यो हावाहुरी धुलोको सिजनमा त हामीलाई त हिँड्न यहाँ त धेरै नै गाह्रो छ। यो बाटो साँघुरो छ, अब यो बढाउने क्रममै छ। यो बढाइदिएदेखि सहज हुन्थ्यो, नबढाउँदाखेरि त दुर्घटनाहरू यहाँ धेरै नै भइराखेका छन्। कहिले चाहिँ गाडीहरू एक आपसमा ठोकिने, कहिले मान्छेलाई ठोकाउने, बाइकहरूलाई चाहिँ दुर्घटना हुने ती आदि इत्यादि त भइ नै राखेका छन्। यो बाटो सानो भएको कारणले गर्दाखेरि यसलाई अलिकति छिटो गरिदिएको खण्डमा राहत मिल्थ्यो भन्ने लाग्छ।
यसरी समग्रमा हेर्दा चक्रपथ सडक विस्तार योजना ढिलाइले सर्वसाधारणको दैनिक जीवनमा प्रत्यक्ष असर पारेको देखिन्छ। अब हेर्न बाँकी छ सरकारले गरेको प्रतिबद्धता व्यवहारमा कति चाँडो कार्यान्वयन हुन्छ र सर्वसाधारणले कहिले सहज यात्रा पाउनेछन्। लोकपथ टिभीका लागि क्यामेरामा भुवन अधिकारीको साथ म सुदीपा अधिकारी, काठमाडौँ।